बुद्ध धर्म शिक्षा, बुद्ध दर्शन समस्त जगतमा फैलिने उद्देश्यले स्थापित दि शाक्य फाउन्डेसनको रजत जयन्तीको अवसरमा परित्राण पाठको आयोजना गरिएको छ। आइतबार फाउन्डेसनको नवनिर्मित भवनमा धर्मकीर्ति विहारका श्रद्धेय गुरुमाहरूको उपस्थितिमा परित्राण पाठ गरिएको हो। सो क्रममा श्रद्धेय वीर्यवती गुरुमा सहित श्रद्धेय गुरुमाहरूबाट विभिन्न बाधा अड्चनहरू हटाउने उद्देश्यले परित्राण पाठ गरिएको थियो।
यो 25 वर्षमा दि शाक्य फाउन्डेसन नेपालले सकल शाक्य बन्धुहरूको लागि निकै धेरै धेरै राम्रो कामहरू गरिसकेको कुरा म यहाँ जानकारी दिन चाहन्छु। अझ अब आउने 25 वर्षमा अझ आजको दिनदेखि हामीले अझ नयाँ सङ्कल्प, नयाँ डिटर्मिनेसन लिएर अघि बढ्ने शाक्य फाउन्डेसनले निधो गरेको छ। शाक्य फाउन्डेसन सधैँ जागरुक, सधैँ सचेत, सधैँ सजग र सधैँ कार्यशील, क्रियाशील रहने प्रतिज्ञा गर्छ। अझ राम्रो राम्रो कार्यहरूमा शाक्य फाउन्डेसन अघि बढ्ने कुरामा म यहाँ सबैलाई बताउन खोज्दछु।
बुद्ध वचन जुन वचन छ गुरुमाहरूको मुखबाट यो हामीले परित्राण पाठ गरेर हामीले शुद्ध गरेका छौँ। जुन हामीले गर्न लागेको काम कार्यलाई चाहिँ राम्रो होस् र विघ्न बाधा कुनै त्यस्तो केही पनि नहोस् भनेर हामीले यो परित्राण पाठ राखेर सबैलाई राम्रो होस्, मङ्गल होस् भनेर यो बुद्ध वचनको परित्राण पाठ हामीले आजबाट सुरु गऱ्यौँ। र हाम्रो जुन यो रजत जयन्ती कार्यक्रम छ, हाम्रो समापन कार्यक्रम चाहिँ यो 2082 साल चैत्र 21 गते शनिबारको दिन हुन्छ। हाम्रो यो कार्यक्रम नेपाल ब्याङ्क्वेटमा हुन्छ यो कार्यक्रम।
यो फाउन्डेसनमा जति पनि विघ्न बाधाहरू कुनै पनि नआओस्, जम्मै कुरा राम्रो भएर जाओस्, जम्मै मङ्गल होस्, शुभ होस् भन्ने कामनासहित हामीले यो आज परित्राण पाठ हामीले गरेका छौँ। र भगवान् बुद्धको जुन मार्ग छन्, हामी अनुयायीहरू हुन् भगवान् बुद्धका, त्यसको मार्गमा हामी लाग्न सकोस्, उहाँको बाटोमा हामी हिँड्न सकौँ भन्ने कामनासहित यो अहिलेको जुन रजत जयन्ती मा चैत्र 21 गते हुँदैछ, यहाँ सबैजनालाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
फाउन्डेसनले आफ्नो 25औं वार्षिक उत्सव एवं रजत जयन्ती आगामी चैत्र 21 गते मनाउँदैछ। सोही क्रममा श्रद्धेय गुरुमाहरूद्वारा परित्राण पाठको आयोजना गरी वार्षिक उत्सवको अवसरमा गरिने पहिलो कार्यक्रमको सुरुवात गरेको हो। बुद्ध धर्म शिक्षा र बुद्ध दर्शन समस्त जगतमा फैलाउने उद्देश्यले विक्रम सम्वत 2056 साल सो फाउन्डेसनको स्थापना गरेको हो। आफ्नो स्थापना कालदेखि नै फाउन्डेसनले बुद्ध धर्मको विकासका लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ।